नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। सहकारी ठगी प्रकरणमा आफू संलग्न नरहेको गृहमन्त्री लामिछानेको दावी। गृह मन्त्रालय सम्हालेर कसैप्रति पूर्वाग्रह नराखेको प्रतिक्रिया। इलाम क्षेत्र नम्बर 2 मा चुनावी चटारो, उम्मेद्वार टुङ्गो नलाग्दै दलहरू निर्वाचन क्षेत्रमा केन्द्रित, सत्ता गठबन्धनमा पनि छुट्टा छुट्टै तयारी। यो वर्षको माध्यमिक शिक्षा परीक्षा भोलिदेखि 5,04,000 बढी परीक्षार्थी, 2064 केन्द्र। नेपालमा पुनः लोड सेडिङ नहुने ऊर्जा मन्त्रालयको दावी। भारतसँगको सम्झौता नवीकरण कार्यान्वयनमा गइसकेको प्रतिक्रिया। र विराट गोल्ड कपको आठौं संस्करण भोलिदेखि 10 टिम सहभागी, विजेताले 11 लाख रुपैयाँ हात पार्ने। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा पुगेका गृहमन्त्री रवि लामिछानेले सांसद विनोद चौधरीसँगको बयान र कृष्ण बहादुर महरालाई जेलमुक्त गर्नुको जवाब दिनुभएको छ। दुवै घटनामा कुनै किसिमको पूर्वाग्रह नराखेको प्रतिक्रिया दिनुभएका लामिछानेले व्यवसायी दुर्गा परसाईले कानूनले दिएको भन्दा धेरै अधिकार प्रयोग गरेको तर्क पनि गर्नुभएको छ। उहाँले सहकारी प्रकरणमा आफ्नो नाम बाहेक केही उल्लेख नभएको प्रष्टीकरण पनि दिनुभएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसका सांसद विनोद चौधरीसँग कुनै किसिमको पूर्वाग्रह नराखिएको जवाफ दिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणको विषयमा आफ्नो बचाउ गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा पुगेर सदस्यहरूको जवाफ दिने क्रममा गृहमन्त्री रविले विनोद चौधरी र अभियन्ता दुर्गा प्रसाईको हतियारबारे खुलेर जवाफ दिँदा सहकारी प्रकरणमा भने आफ्नो बचाउ गर्दै जवाफ फर्काएका हुन्। विनोद चौधरीको हकमा पहिला थुन्ने र कुरा सुन्ने काम सरकारले नगरेको भन्दै कसैप्रति दूषित पूर्वाग्रह राख्ने काम नहुने बताए। विनोद चौधरीमाथि अनुसन्धानको पत्र सभामुखलाई पठाएको र बयान दिँदा उहाँको स्वतन्त्रता अतिक्रमण भएको बारे जानकारी दिएको लामिछानेको स्पष्टोक्ति थियो। साथै उनले सुरक्षाकर्मीलाई कसैको प्रतिष्ठाका लागि अगाडि पछाडि लगाएर हुने दुरुपयोग स्वीकार्य नभएको समेत बताएका छन्। साथै उनले अभियन्ता एवं बीएनसी अस्पतालका मालिक दुर्गा प्रसाईले कानुनले दिएको भन्दा धेरै अधिकार प्रयोग गरेको देखिएको पनि बताएका छन्। सहकारी प्रकरणमा आफ्नो नाम बाहेक केही उल्लेख नभएको दावी गरेका लामिछानेले न त हस्ताक्षर, न त ल्याप्चे नै छ, न त सामान्य फर्म नै भरिएको छ भन्दै अदालतमा दर्ता भएको मुद्दामा आफू प्रतिवादी नभएको स्पष्ट पारे। आफू सरकारमा सहभागी हुनुभन्दा पहिला नै सहकारी प्रकरणमा नाम उल्लेख गरिएको बताउँदै अहिले अनुसन्धान प्रभावित गर्ने काम नहुने बताए।
महत्त्वपूर्ण कुरा यो म सरकारमा सहभागी हुनुभन्दा धेरै अगाडि मान्यज्यूको पार्टी नै सरकारमा भएकै बेलामा भएको कुरा हुनाले त्यसलाई अब मैले यसै पनि प्रभावित पार्ने कुरा पनि भएन।
साथै गृहमन्त्री लामिछानेले निर्मला पन्तको बारेमा मिहिन ढंगले अध्ययन गरिरहेको बताएका छन्। त्यस्तै गृहमन्त्री लामिछानेले जीवन चलाउनेको केस गम्भीर रहेको भन्दै यस कारण पनि सुन काण्डको प्रतिवेदन कार्यान्वयनमा ल्याइएको बताए। सुन काण्डको 480 पेजको प्रतिवेदनमा राज्यका धेरै महत्त्वपूर्ण सूचना रहेको भन्दै उपयुक्त समयमा त्यसलाई सार्वजनिक गरिने समेत उनको प्रतिबद्धता थियो। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।
इलामको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा चुनावी चहल पहल छ। उम्मेद्वार टुङ्गो नलाग्दै दलहरू निर्वाचन क्षेत्र केन्द्रित बनेका छन् भने सत्ता गठबन्धन भित्रका दलहरू पनि एकल उम्मेद्वार तय गर्दै मैदानमा उत्रिन थालेका छन्। सत्ताको प्रमुख दल नेकपा एमाले दिवंगत सुभाष चन्द्र नेमाङका छोरा सुहाङ, नेकपा एसले जित बहादुर राईलाई उम्मेद्वार बनाइसकेका छन् भने माओवादी केन्द्रले पनि एकल उम्मेद्वार उठाउने घोषणा गरिसकेको छ। यसै सत्ता सहयात्री रासोपा र प्रमुख प्रतिपक्षी दल नेकपा नेपाली कंग्रेसदेखि पहिचानवादी शक्ति र स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा उत्रिन लागेसँगै धेरैको चासोको विषय इलाम 2 बनेको छ। एक रिपोर्ट।
आगामी वैशाख 15 गते हुने प्रतिनिधि सभा अन्तर्गतको इलाम 2 र बझाङको प्रदेश सभातर्फ हुने उपनिर्वाचनका लागि दलहरूले उम्मेद्वारको टुङ्गो लगाउने क्रम जारी छ।
विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार गरी इलाम 2मा दर्जन बढी उम्मेद्वार रहने देखिएको आकांक्षीको लर्कोले स्पष्ट पारेको छ। खासगरी पूर्व सभामुख समेत रहेका एमाले उपाध्यक्ष स्वर्गीय सुभाष नेवाङको निधनपछि इलाम 2मा हुने उपनिर्वाचनलाई धेरैले महत्वका साथ हेरेका छन्। स्वयं नेकपा एमाले यो क्षेत्र प्रतिष्ठा जोगाउने चुनौतीको रूपमा देखिएको बताएको छ भने अन्य दलहरूले पनि आफ्नो उपस्थिति दरिलो बनाउने अस्त्रका रूपमा लिएका छन्। वर्तमान सत्ता गठबन्धनभित्रबाट साझा उम्मेद्वार यो क्षेत्रले पाउनमा धेरै आशावादी थिए, तर एमाले एकल निर्णय गरेर स्वर्गीय नेवाङका छोरा सुहाङ नेवाङलाई उम्मेद्वार बनाएपछि तर्सिएका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले पनि एकल उम्मेद्वार टुङ्गो लगाउन थालेका छन्। सत्ताकै सहयात्री बनेको आफूलाई परिवर्तनको संवाहक भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उम्मेद्वार टुङ्ग्याउने अन्तिम कसरत गरेको देखिन्छ। यता प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस लगायत पहिचानवादी समूहदेखि स्वतन्त्र रूपमा उम्मेदवारी दिनेहरूको चर्चा पनि बाक्ली देखिन्छ। यसैबीच एमाले एक्लै हिँड्ने देखेपछि सत्ताभित्रको माओवादी केन्द्रले पनि एकल उम्मेदवारी दिने भन्दै उम्मेद्वारको टुङ्गो लगाउँदैछ। पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले इलाम 2 र बझाङमा पार्टीको तर्फबाटै उम्मेदवारी दिने निर्णय गरेको प्रवक्ता अग्निप्रसाद सापकोटा सुनाउँछन्।
इलाममा प्रतिनिधि सभाको निर्वाचनमा पनि उठाउने, बझाङमा यो प्रदेश सभाको सदस्यको रूपमा पनि उठाउने निर्णय भएको छ। अरू व्यक्तिको बारेमा निर्णय गर्नका लागि चाहिँ अब सिफारिस पनि आउँदैछ, अलि छलफल बाँकी छ।
यता सत्ता सहयात्री दल नेकपा एकीकृत समाजवादीले पनि उम्मेद्वारको टुङ्गो लगाएको छ। प्रतिनिधि सभा अन्तर्गत इलाम 2मा जितबहादुर राई र बझाङको प्रदेश सभातर्फ दिलबहादुर सिंहलाई उम्मेद्वार बनाउने निर्णय गरेको समाजवादीको भनाइ छ। त्यस्तै एमाले पनि इलाम 2 को प्रतिनिधि सभा उपनिर्वाचनमा सुहाग नेवाङ र बझाङ प्रदेश 1 को उपनिर्वाचनमा दमन बहादुर भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरेको पार्टी उपमहासचिव प्रदीप गेवाली बताउँछन्।
बाट इलाम क्षेत्र नम्बर 2 बाट पार्टीको तर्फबाट सुहाङ नेम्बाङलाई उम्मेदवार बनाउने निर्णय गरेको छ र त्यस्तै गरी बझाङको प्रदेश सभा 1 बाट दमन बहादुर भण्डारी जो हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ उहाँलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। र
रासोपाले भने चैत 6 देखि 14 सम्म उम्मेद्वारका आकांक्षीको आवेदन भरिरहेको छ। 15 गते साँझ 5 बजे उम्मेद्वारसँग छलफल गर्दै उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरिने तालिका रहे पनि आफूले स्वतन्त्र उम्मेद्वारको घोषणा गरेका पत्रकार मिलन लिम्बुलाई नै आफ्नो पार्टीमा ल्याउने तयारी गरेको देखिन्छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि उम्मेद्वार टुङ्गो लगाउने अन्तिम कसरत गरिरहेको छ। जिल्लाबाट आएका 7 जना आकांक्षी मध्ये डम्बर खड्कालाई उठाउने तयारी भएको बुझिएको छ। 2079 मक्सिर 4मा सम्पन्न प्रतिनिधि सभाको चुनावमा नेकपा एमालेका सुभाष नेवाङसँग जम्मा 114 मतले पराजित भएका खड्कालाई उपचुनावमा पनि उम्मेद्वार बनाउने काङ्ग्रेस नेताहरूले बताएका छन्। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।
संसदीय समितिमा सांसदले गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेका छन्। उनीहरूले सहकारी प्रकरणलाई निष्पक्ष रूपमा छानबिन गर्न गृहमन्त्रीले राजीनामा दिनु उपयुक्त हुने तर्क गरेका छन्। तर नेपाल प्रहरीका महानिरीक्षकले भने सहकारी प्रकरणमा लामिछानेको संलग्नताको आधार प्रमाण नभेटिएको दावी गरेका छन्। एक रिपोर्ट। सांसदहरूले गृहमन्त्री रवि लामिछानेलाई राजीनामा मागेका छन्। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनीहरूले सहकारी प्रकरणलाई निष्पक्ष रूपमा छानबिन गर्न गृहमन्त्रीले राजीनामा दिनु राम्रो हुने प्रतिक्रिया दिएका हुन्। भने उनीहरूले मेडिकल व्यवसायी दुर्गा परसाईलाई हतियार राख्ने अनुमति कसरी दिइयो भन्दै प्रश्न समेत गरेका छन्। बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सहकारीको रकम हिनामिना प्रकरणमा गृहमन्त्री लामिछानेको पनि नाम जोडिएको भन्दै छानबिनको निष्पक्षता र विश्वसनीयतालाई सुनिश्चित गर्न गृहमन्त्रीले स्वैच्छिक रूपमा जिम्मेवारीबाट बाहिरिनुपर्ने बताए।
तर यस छानबिनको निष्पक्षता र विश्वसनीयतालाई अझ सुनिश्चित गर्नका निमित्त यदि त्यसो हो भने गृहमन्त्रीजी स्वयं उहाँ नै हो भन्ने उहाँलाई लागेको छ भने मलाई लाग्छ उहाँले यो छानबिन निष्पक्ष हुन र विश्वसनीय बनाउनका निमित्त जनताले पनि विश्वसनीय ढङ्गले छानबिन भयो है भन्ने पार्नका निमित्त उहाँले यो छानबिन सुरु गराइहाल्ने र छानबिन सुरु गरेर नसकिँदासम्म कम्तीमा मेरो जिम्मेवारीबाट बाहिरिन्छु भनेर त्यो गर्दा हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो।
यता नेकपा एमालेका सांसद रघुजी पन्तले मेडिकल व्यवसायी दुर्गा परसाईलाई हतियार राख्ने अनुमति कसरी दिइयो भन्दै प्रश्न गरेका छन्। हतियार राख्न दिइने अनुमतिबारे प्रश्न गर्दै उनले समीक्षा गर्ने बेला भएको प्रतिक्रिया दिए।
र आत्मसुरक्षाको लागि भन्दा सामान्य पिस्तोल भए पनि जेन्टलम्यानहरूलाई पुग्ला, त्यो खालको सयौँ गोली लाग्ने त्यस्तो हतियार यदि कुनै गलत मान्छेले चाहिँ लाइसेन्स लिएर बोकेको रहेछ र भोलि त्यसले पब्लिक म्यासाकार भयो भने त्यसको रेस्पोन्सिबिलिटी त सरकारमाथि आउँछ। त्यसैले यो नीतिको समीक्षा गर्नुपर्ने सरकारले आवश्यक ठानेको छ कि छैन?
यस्तै नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले पनि सुरक्षाका लागि दुर्गा परसाईको जस्तो हतियार छ कि छैन भन्दै गृहमन्त्री रवि लामिछानेलाई प्रश्न गरेका छन्। दुर्गा परसाई जस्तो नागरिकले उच्च तहको हतियार बोकेर हिँड्ने गरेको भन्दै उनलाई त्यो तहको सुरक्षा आवश्यक थियो कि थिएन भनेर उनले प्रश्न गरेका हुन्। उनले हतियार बोक्न अनुमति दिने अधिकारको सम्बन्धमा पनि प्रश्न उठाएका छन्।
एउटा नागरिकको सुरक्षाको लागि त्यो तहको हतियार बोक्नु पर्थ्यो कि पर्थेन? त्यति सङ्ख्याको गोलीगट्ठा बोक्नु पर्छ कि पर्दैन? सम्माननीय यो मुलुकको राष्ट्रपतिको सुरक्षामा हिँड्ने सुरक्षाका अगुवा र पछुवाले कुन तहको हतियार बोक्छ? त्यसपछि सम्माननीय व्यक्तित्वमध्ये प्रधानमन्त्री, इभन अहिलेको उप प्रधानमन्त्री गृहमन्त्रीज्यू हिँड्दाखेरि अगाडि पछाडि त्यो तहको हात हतियार र गोलीगट्ठा सहित हिँड्ने गर्नु भएको छ कि छैन? जवाफ त आज यहाँ दिनु पर्यो नि।
तर नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरले भने सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नताको आधार प्रमाण नभेटिएको बताएका छन्। उनले गृहमन्त्री लामिछानेको सम्बन्धमा ठाडो उजुरी आएको र अनुसन्धान गर्दा तथ्य प्रमाण नभेटिएको प्रतिक्रिया दिएका हुन्। जीबी राईको सम्बन्धमा नेपाल प्रहरी संवेदनशील रहेको र सोही अनुरूप पक्राउ गर्ने प्रक्रियामा लागेको उनको भनाइ छ। राई मलेसियामा भए पनि नेपाल र मलेसियाका बीचमा सुपुर्दर्गी सन्धि नभएका कारण नेपाल पठाउन मलेसिया सरकार बाध्य नभएको उनले बताएका छन्।
जीबी राईको इस्युको सन्दर्भमा हामी पनि संवेदनशील छौँ, किनकि सबै यो जुन इस्युको मेन जड त्यही हो भन्ने हामीलाई लाग्छ। र यस सन्दर्भमा हामीले डिफ्युजन नोटिस जारी गऱ्यौँ, रेड कर्नर नोटिस जारी गऱ्यौँ र सम्बन्धित पक्ष काउन्टर पार्ट अहिले हामीले मलेसियामा छ नै भन्छौँ। मलेसियाले अब एउटा हामीसँग एमएलए छैन, सपुर्दगी सन्धि छैन त्यो कन्डिसन। अहिलेको समस्या भनेको मुलुकी फौजदारी संहिताले एमएलए गर भन्छ, जबकि त्यो बहिर्देशीय अधिकार प्रयोग गर्नेदेखि मान्छे डिपोर्ट गर्ने हकमा यसले काम गर्छ त्यो भयो भने।
यस्तै प्रहरी महानिरीक्षक कुँवरले पूर्व सभामुख कृष्ण बहादुर महराले सुन तस्करी प्रकरणको अनुसन्धानमा नसघाउने देखेर पक्राउ गर्नु परेको जवाब दिएका छन्। महराको स्वास्थ्य अवस्थाका कारण रिहाई गरिएको भन्दै उनले कुनै दबाव र प्रभावमा नगरिएको प्रतिक्रिया दिएका छन्। सेभेन स्टार फोर्केका लागि राजनीतिक ब्युरो। नागरिक उन्मुक्ति पार्टीले एमाले, माओवादी र रासोपा सहितको गठबन्धनलाई समर्थन गर्ने निर्णय गरेको छ। बुधबार अध्यक्ष रञ्जिता श्रेष्ठको अध्यक्षतामा टिकापुरमा बसेको संस्थापक केन्द्रीय सदस्यको बैठकले संघ र प्रदेश सरकारमा नयाँ गठबन्धनलाई समर्थन गर्ने निर्णय गरेको हो। 21 जना केन्द्रीय सदस्य मध्ये 12 जना बहुमत सदस्य सहितको बैठकले केन्द्रमा बनेको नयाँ सत्ता समीकरणलाई साथ दिने र प्रदेशमा पनि सोही अनुसार जाने निर्णय भएको उपाध्यक्ष दामोदर पण्डितले जानकारी दिनुभयो। साथै कंग्रेस नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने पनि निर्णय गरेको छ।
फिर्ता लिने चाहिँ निर्णय गरेका छौँ, तर अहिले होइन। हामी काठमाडौँ गएर प्रधानमन्त्री प्रचण्डजी अथवा अनि एमालेको अध्यक्ष केपी ओलीजी, माधव नेपालजी लगायतकाहरूसँग हामी बस्छौँ र हाम्रो कुरा राख्छौँ, हाम्रो पार्टीको निर्णय देखाउँछौँ है। त्यसपछि हामीले उहाँहरूसँग केही बार्गेनिङ, गिभ एन्ड टेकको कुरा त गर्नु पर्यो नि त।
यसअघि नाउपाका संरक्षक रेशमलाल चौधरी पक्षीय संस्थापक केन्द्रीय सदस्यको बैठकले दाहाल नेतृत्वको सरकारलाई समर्थन नगर्ने निर्णय गरेको थियो। तर अध्यक्ष श्रेष्ठले भने प्रचण्डलाई विश्वासको मत दिन व्हिप लगाउनु भएको थियो।
नेपालमा राजनीति देश र नागरिकको हितका लागि नभई व्यक्तिगत र पारिवारिक स्वार्थका लागि हुने गरेको छ। राज्य कोषमा दुरुपयोग गर्ने र परिवारका सदस्य तथा आफन्तलाई लाभको पदमा पुर्याउने नेता राजनीतिको चरम दुरुपयोग गरिरहेका छन्। नागरिक वा बुद्धिजीवीको तहबाट यो गुनासो आउने गरेको थियो, तर अब भने नेता स्वयं नै यो तथ्य सार्वजनिक रूपमा नै स्वीकार गर्न थालेका छन्। एक रिपोर्ट।
सत्ताबाट विमुख भएको नेपाली कंग्रेसका नेताहरू अहिलेका राजनीतिक दलहरूका लागि सत्ता मात्रै महत्वपूर्ण हुन थालेको स्वयं स्वीकार गरेका छन्। नयाँ र पुराना राजनीतिक दलहरू सबैका लागि सत्ता नै सबैथोक हुँदा लोकतन्त्रको रक्षा हुन नसकेको नेताहरूको ठम्याइ छ। नेपाली कंग्रेसका सांसद प्रदीप पौडेल सत्ता प्राप्तिका लागि राजनीतिक दलहरू जुनसुकै तहमा पुग्न तयार हुने गरेको तर्क गर्दछन्। संसदको चुनाव गर्ने र बहुमत जुटाएर प्रधानमन्त्री बन्ने कुरा मात्रै लोकतन्त्र नभएको भन्दै उनी राज्यले आम नागरिकप्रति उत्तरदायी भएर काम गर्नु र सरकार जवाबदेही बन्नुपर्नेमा जोड दिन्छन्।
त्यसैले चाहिँ लोकतन्त्रको मानक के हो भन्दा चाहिँ त्यो राज्यले आम नागरिकप्रति उत्तरदायी भएर काम गरेको छ कि छैन, सरकार जवाफदेही बनेको छ कि छैन, त्यो चाहिँ मुख्य विषय हो। त्यो सवालसँग जोडेर हेर्दा चाहिँ सुशासनको स्थिति पहिलेभन्दा अझ खस्किएको अवस्था छ।
यता मधेस प्रदेशका पूर्व प्रमुख डाक्टर राजेश अहिराज राज्यबाट प्रदान गरिने न्यूनतम सेवामा पनि भेदभाव हुने देशमा नागरिक समान बन्न नसक्ने बताउँछन्। मानवाधिकार आयोग हुँदाहुँदै मधेसी आयोग गठन गर्नुले मधेसीलाई मानव नठानेको प्रमाणित हुने उनको तर्क छ।
चीनले चाइनिजको रूपमा स्वीकार्छ, भारतले भारतीय रूपमा स्वीकार्छ, तर मेरो देशको संविधानले मलाई कसरी स्वीकार्यो? मधेसी कौमा दलित कौमा जनजाति कौमा खस, जुन देशको संविधानले नै आफ्नो नागरिकलाई खण्डित रूपमा स्वीकार्छ, त्यो देशमा संविधानभन्दा तलको कानुनले, त्योभन्दा तलको नागरिकहरूले समानताको अभ्यास कसरी गर्न सक्छ?
सत्ता लिप्साको मोहले व्याप्त बनेको नेपालको राजनीतिमा स्वच्छ प्रतिस्पर्धाको खडेरी हुँदा आम नागरिकप्रति उत्तरदायी बन्न सकेको छैन। कानून नै सर्वोपरि ठानी संविधान कार्यान्वयनमा राजनीतिक दलहरूले अहम भूमिका खेल्नुपर्नेमा कुर्सीको खिचातानीले आम नागरिकप्रति जवाबदेही बन्न नसक्दा मुलुकले दूरगामी भोग्नु परेको तीतो यथार्थ छ। सेभेन स्टार 4K का लागि राजनीतिक ब्युरोको रिपोर्ट।
अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले विकास निर्माणमा नेपाली सेनाले गरिरहेको काम चित्त बुझ्दो नभए एक्सनमा जाने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा आज रक्षा मन्त्री उप्रेतीले नेपाली सेनाले काम गरिरहेका केही आयोजना निरीक्षण गरेको भन्दै सही तरिकाले काम नभए एक्सनमा जाने बताउनु भएको हो। उहाँले निर्माणका क्रममा गिटी बालुवा लगायत सामग्रीका कारण सेनालाई समस्या परेको भन्दै यसलाई समाधान गर्न प्रयत्नशील रहेको दावी गर्नुभयो। विकास निर्माणका काममा कुनै पनि किसिमले अवरोध आउन नहुने उहाँको भनाइ छ।
विकास निर्माणमा अब अवरोध हुने, अब अवरोध गर्ने, ढिलासुस्ती गर्ने छुट हामीलाई छैन भन्ने कुरामा म क्लियर पनि छु। त्यो विषयमा त्यो सेनाले गरोस् अथवा कुनै निकायले गरोस्, किनभने योभन्दा अगाडि विकास भएन आफ्नो ठाउँमा छ, विकास भएन अघिल्लो पिँढीबाट विकास हुन सकेन आफ्नो ठाउँमा छ, तर विकास गर्ने त्यो दुःखको कुरा हो, तर विकास गर्ने अवसर अब हामीलाई हाम्रो हातमा आएको छ। त्यो कुरामा म क्लियर छु।
मन्त्री उप्रेतीले विकासका नाममा विनाश पनि सह्य नहुने बताउनुभयो। सही अठोट र प्रतिबद्धता भए देश बन्न समय नलाग्ने उहाँको भनाइ छ। सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले तराईमा तस्करको सञ्जाल नभएको दावी गर्नुभएको छ। आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा महानिरीक्षक अर्यालले तराईमा तस्करीको सञ्जाल नभएको दावी गर्नुभएको हो। उहाँले व्यक्ति विशेषले गरेको भए पनि सञ्जालकै रूपमा भने तस्करी नभएको बताउनुभयो। उहाँले सीमामा सशस्त्र प्रहरीको पोस्ट राख्न जग्गा नै नदिइने गरेको भन्दै सरकारको ध्यान आकर्षण गर्नुभयो। सरकारले राष्ट्रिय गौरवको आयोजनाकै रूपमा लिएर सिमानामा सशस्त्र प्रहरी बलको पोस्ट राख्नुपर्ने उहाँको भनाइ छ।
बोर्डर आउटपोस्ट चाहिँ स्ट्राटेजिक पोइन्टमा हुनुपर्छ। त्यसको लागि जग्गा प्राप्ति गर्न र भवन बनाउनलाई नेपाल सरकारले एउटा नीति बनाएर एउटा राष्ट्रिय गौरवको योजना नै बनाएर चाहिँ हामीले जान सक्यौँ भने सजिलो हुन्छ।
अर्यालले कानून व्यवहारिक हुन नसक्दा सर्वसाधारण कानूनी कार्यवाहीको दायरामा पर्ने गरेको बताउनुभयो। उहाँले व्यावहारिक कानून नहुँदा समस्या पर्ने गरेको बताउनुभयो। भोलिदेखि सुरु हुने माध्यमिक शिक्षा परीक्षा एसईई को सबै तयारी पूरा भएको छ। चैत 27 गतेसम्म सञ्चालन हुने यस वर्षको एसईई परीक्षाको अन्तिम तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको हो। बोर्डले प्रश्नपत्र र उत्तर पुस्तिका जिल्ला जिल्ला पुर्याइएको जानकारी दिँदै परीक्षालाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सबैमा आह्वान पनि गरेको छ। एक रिपोर्ट।
चैत्र 15 गते बिहिबारदेखि सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण तयारी पूरा भएको छ। परीक्षा बोर्डले परीक्षाका लागि आवश्यक पर्ने प्रश्नपत्र र उत्तर पुस्तिका लगायतका सम्पूर्ण सामग्री देशभरका 76 जिल्लाका प्रहरी कार्यालयमा पठाई परीक्षा व्यवस्थित र सुरक्षित रूपले सञ्चालन गर्ने गरी सम्पूर्ण तयारी पूरा गरेको हो। तर प्रत्येक विषयको परीक्षाका दिन परीक्षा सुरु हुनुभन्दा आधा घण्टा अगाडि मात्रै प्रहरी सुरक्षाका साथ सम्बन्धित परीक्षा केन्द्रमा प्रश्नपत्र पठाइनेछ। परीक्षा सञ्चालनका लागि आवश्यक बजेट भने सातवटै प्रदेशका प्रदेश सरकार सामाजिक सुरक्षा मन्त्रालयले व्यवस्थापन गरेको छ। परीक्षा केन्द्रको आवश्यकता अनुसार सुरक्षाकर्मी परिचालन गरिने र सुरक्षाकर्मीदेखि कर्मचारी परिचालनका लागि प्रत्येक जिल्लाको प्रमुख जिल्ला अधिकारीको संयोजकतामा जिल्ला परीक्षा समन्वय समितिले गर्ने व्यवस्था गरिएको परीक्षा बोर्डले जनाएको छ। चैत्र 15 गतेदेखि सुरु भई 27 गते सम्पन्न हुने परीक्षाका लागि देशभर 2057 परीक्षा केन्द्र निर्धारण गरिएको छ। सबैभन्दा कम मनाङ मुस्ताङमा 1-1 र सबभन्दा बढी काठमाडौँमा 127 परीक्षा केन्द्र निर्धारण गरिएको छ। परीक्षामा सामुदायिक तथा संस्थागत गरी 10,806 विद्यालयका 2,50,772 छात्रा, 2,53,627 छात्र र यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका 15 जना विद्यार्थी सहभागी हुने कक्षा 10 परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ।
जम्मा जम्मी 2064 परीक्षा केन्द्रहरू यो पटकको माध्यमिक शिक्षा परीक्षाको लागि कायम गरिएको छ र ती केन्द्रहरूमा परीक्षाको लागि रजिस्ट्रेसन भर्ने परीक्षार्थीको सङ्ख्या 5,04,414 हो। परीक्षा नियन्त्रण कार्यालयले गर्नुपर्ने तयारी, प्रदेशले गर्नुपर्ने तयारी, शिक्षा विकास तथा समन्वय इकाइले गर्नुपर्ने तयारी र केन्द्राध्यक्षले गर्नुपर्ने तयारी पनि आज चाहिँ समाप्त भइसक्यो। सबै तयारी चाहिँ पुरा भएको अवस्था छ।
साथै नेपाल बाहिर जापानमा बसेका नेपाली विद्यार्थीले यस वर्ष पनि परीक्षा दिन पाउने भएका छन्। जापानबाट 23 जना विद्यार्थीले एसईई दिने बताइएको छ, जहाँ जापान स्थित नेपाली दूतावासले परीक्षाको अनुगमन गर्ने र हुलाक मार्फत उत्तर पुस्तिका पठाइएको छ।
अहिले हाम्रो विदेशमा पनि परीक्षा हुन्छ। जापानमा विगत वर्ष पनि परीक्षा केन्द्र थियो र एउटा विद्यालय छ र परीक्षा केन्द्र पनि त्यहाँ कायम हुन्छ। केन्द्राध्यक्ष नियुक्ति गर्ने, अब निरीक्षकहरूको बारेमा चाहिँ यकिन गर्ने, अरू सबै सुरक्षा व्यवस्थाको चाहिँ व्यवस्था मिलाउने जिम्मेवारी चाहिँ खास गरी र उत्तर पुस्तिका पठाउने काम पनि, उत्तर पुस्तिका नेपाल नै पठाउनुपर्छ र यहीँ नै परीक्षण हुन्छ। त्यसैले त्यो पठाउने काम पनि एम्बेसीको समन्वयमा हुन्छ सबै कामहरू।
साथै यस वर्षको परीक्षामा बोर्डले लेटर ग्रेडिङ निर्देशिका 2078 लागू गरेको छ, जसअनुसार 35% भन्दा कम अङ्क ल्याएमा कक्षा 11 मा भर्ना हुन नपाइने र पूर्ण मौका परीक्षामा सहभागी हुनुपर्नेछ। यदि मौका परीक्षामा पनि 35 अङ्क ल्याउन नसक्ने विद्यार्थीले 3 पटकसम्म दुई विषयमा ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने भएका छन्।
यदि सैद्धान्तिकमा उनीहरूले 35% ल्याउन सकेनन् अथवा 75 पूर्णाङ्कमा 27 अङ्क प्राप्त गर्न सकेनन् भने त्यो अवस्थामा उनीहरूले ग्रेड पाउँदैनन्। ग्रेड नपाइसकेपछि उनीहरू माथिल्लो कक्षामा पढ्ने कुरा हुँदैन र उनीहरूले पुनः एक्जाम दिएर ग्रेड प्राप्त गर्नुपर्ने हुन्छ। त्यसको लागि पहिलो वर्ष पूरकको वातावरण हुन्छ। दुई विषय लागेकोहरूलाई दुई विषयमा एनजी आयो भने ती विद्यार्थीहरूले पूरक परीक्षा दिन पाउनेछन्। यदि चाहिँ नि पूरकबाट उनीहरूले ग्रेड सुधार गरे भने त्यहीँबाट पनि उत्तीर्ण हुने अवस्था छ। यदि सुधार गर्न सकेनन् भने फेरि फर्दर 3 वर्षसम्म उनीहरूले चाहिँ जुन विषयमा एनजी आएको छ त्यो विषयमा परीक्षा दिन पाउँछन्।
तर जति एसईईलाई महत्वका साथ हेरिएको छ, त्यो अनुसार विद्यार्थीको मेहनत कम हुँदै गएको शिक्षाविदहरू बताउँछन्। अर्कोतर्फ पछिल्लो 2 वर्ष यता लगातार एसईईमा छात्राको संख्या घट्दै गएको छ। 2078को परीक्षामा 5,14,967 जनाले आवेदन दिएकोमा छात्रा 2,57,924 र छात्र 2,57,053 जना थिए। त्यसैगरी 2079को एसईईमा 4,85,396 जना मध्ये छात्रा 2,42,712 र छात्र 2,42,674 थिए भने 2080मा आइपुग्दा जम्मा 5,04,414 विद्यार्थीले आवेदन दिएकोमा 2,50,772 छात्रा, 2,53,627 छात्र छन्। अर्थात् यो वर्षको एसईईमा छात्र भन्दा झण्डै 3,000 कम छात्रा सहभागी हुँदैछन्। सेभेन स्टार फर्कीका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
अब पालो जनता के भन्छन्को। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई भोलिबाट सुरु हुँदैछ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, एसईई दिने विद्यार्थीलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै।
तिनीहरूलाई म के भन्न चाहन्छु भने यो 12 बजेसम्म बसेर पढ्ने होइन क्या, टक्क 8 बजीसम्म पढ्ने, खाना खाने, सुत्ने, अनि त्यसपछि बिहान टक्क 5 बजे रेडी हुने, अनि त्यसपछि 7 बजीदेखि इक्जाम सुरु हुन्छ, टक्क जाने इक्जाम दिने चिलमा। अनि त्यसपछि अब सेन्टर टाइट पऱ्यो भने त अब उसै गाह्रो भइहाल्यो, अनि अब यताउता साइड साइडमा हेर्ने, अलिकति लेख्ने, अब त्यही भइहाल्यो। अब मेहनत त आफूले गर्नुपर्छ। तर
भोलिदेखि एसईई छ, म भाइ बहिनीलाई के भन्न चाहन्छु भने आरामसँग दिनुहोस्, त्यस्तो हतार नगर्नुहोस्। एसईई भन्नु कोही ठुलो कुरा होइन, चाहे कम मार्क्स आए पनि धेरै मार्क्स आए पनि एसईईको रिजल्ट भनेर तपाईँलाई 11 क्लासमा एडमिसन लिनलाई मात्र डिटरमाइन गर्छ, त्योभन्दा माथि चाहिँ त्यसको खासै काम लाग्दैन जस्तो लाग्छ।
राम्रोसँग दिनु, सफल गर्नु।
पछि अब कुनै राम्रो कलेजमा पढ्ने मन छ भने पढ्नै पर्यो। अब इन्ट्रान्स दिएर मात्रै हुन्न नि त, त्यसमा जिपिए पनि राम्रो ल्याएपछि चाहिँ अब राम्रो कलेजतिर पढ्न पाइन्छ। त्यही हो, अब त बेस्ट अफ लक, राम्रोसँग दिनु भाइ बहिनीहरू। मैले नि अन्त अघिल्लो साल नै दिएको।
म पनि एसईई दिनेवाला नै हो। अब पढ्नु पर्यो, अब राम्रो कलेज सलेज जानु छ भने राम्रै स्कलरसिप पाउन सकिन्छ अनि पढ्ने।
अब एसईई दिने विद्यार्थीहरूलाई राम्ररी दिनु, नडराउनु, अब क्वेसनहरू जस्तो आए पनि नआत्तिकन सल्भ गर्नु, आफूलाई जस्तो सजिलो लाग्छ त्यहाँबाट नै स्टार्ट गर्नु। गाह्रो क्वेसन धेरै मार्क्सको क्वेसनबाट स्टार्ट गर्नुभन्दा जुन सजिलो हुन्छ, आफूलाई जुन कम्फर्टेबल लाग्छ त्यहीँबाट सुरु गर्नु। पहिला जस्तो गाह्रो पनि छैन एसईई हामीले दिँदा जस्तो बेलामा, अहिले निकै सजिलो भइसकेको छ। प्र्याक्टिकल मार्क्सहरू हुन्छ, सबै थ्योरी नै लेख्नुपर्ने, 100 100 मार्क्सको हुँदैन, 75 मार्क्सको हुन्छ र प्र्याक्टिकलले 25 मार्क्स बोकेपछि तपाईँहरूलाई पास हुन पनि सजिलो हुन्छ। नआत्तिकन दिनुहोला।
एसईई दिने विद्यार्थीलाई मैले भन्नुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि अलिकति पढाइमा लगन राख्नु पर्यो, घुमफिर पिकनिक सिकनिकको कार्यक्रमहरू अहिले पोस्टपोन गर्नु पर्यो अनि मेहनत गर्नु पर्यो।
उहाँहरूको उज्जवल भविष्यको कामना भन्न चाहन्छु र शिक्षा अहिलेदेखि फलामको डन्डी जस्तो, आइरन गेट जस्तो एसईई हिजो त मान्थे, अब अहिले अलि सहज भावनाले पढाइलाई आफ्नो बेसबाटै मजबुत बन्नुपर्छ भन्न चाहन्छु।
जनकपुर धाममा आज होली मनाइएको छ। आज होरैया लोकगीत संगीतले जनकपुर धाम गुन्जायमान बनेको थियो। एकअर्कालाई रंग दलेर जनकपुर धाममा होली मनाइएको छ। तराईका अन्य ठाउँमा भने सोमबार नै होली मनाइएको छ। होलीको अवसरमा जनकपुर धाममा विभिन्न प्रकारका मालपुवा, दालको पुरी लगायतका भोजन बनाएर खाने खुवाउने र एकअर्कालाई रंग अबेर लगाएर खुसियाली साटासाट गर्ने प्रचलन छ। हिमाली र पहाडी जिल्लामा आइतबार तथा तराईका अन्य जिल्लामा सोमबार होली मनाइएको छ। मिथिला मध्यमा परिक्रमा अन्तर्गत अन्त गृह परिक्रमा सम्पन्न भएको भोलिपल्ट जनकपुर धाममा होली मनाउने गरिन्छ। तर यसपटक सोमबार अन्तर्गृह परिक्रमा सकिएको र मंगलबार साधु सन्तहरूले मनाए पनि अन्यले आज मात्रै होली मनाएका छन्। अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। ऊर्जा मन्त्रालयले नेपालमा पुनः लोड सेडिङ हुन्छ भन्ने समाचार निराधार भएको स्पष्टीकरण दिएको छ। भारतसँग विद्युत खरिद सम्झौतामा हरेक वर्ष प्रतिस्पर्धी बजारबाट बिजुली ल्याउन नवीकरण गर्नुपर्ने भएकाले सरकार लागि परेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतको दावी छ।
उता ऊर्जा उत्पादक व्यवसायीहरूले भने जलविद्युत आयोजना पुनर्निर्माणका 2 वर्षसम्म सहुलियतमा ऋण समेत नपाएको दुखेसो गरेका छन्। एक रिपोर्ट।
भारतले नेपाललाई विद्युत आयात गर्न अनुमति दिएको सम्झौता नवीकरण गर्नुपर्ने म्याद सकिन लागेको छ, जसका कारण नेपालमा पुनः लोडसेडिङ हुन्छ कि भन्नेमा आम नागरिकहरू त्रासमा देखिन थालेको बेला ऊर्जा मन्त्रालयले निराधार हल्ला भएको बताएको छ। प्रतिनिधि सभा अन्तर्गतको बुधबार अर्थ समितिको बैठकमा बोल्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले केही दिनदेखि भारतबाट विद्युत खरिद सम्झौता नवीकरण गर्ने विषयमा प्रक्रिया सुरु भइरहेको भन्दै केही दिनमा लोडसेडिङ हुन्छ भन्ने हल्ला निराधार भएको बताएका छन्। भारतीय प्रतिस्पर्धी बजार इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आईएक्सबाट बिजुली खरिदका लागि हरेक वर्ष नवीकरण गर्नुपर्ने उनको भनाइ छ।
रेगुलर प्रोसेसमा हामी प्रत्येक वर्ष त्यसलाई चाहिँ रिन्यू गर्ने त्यो प्रोसेस हुन्छ। हामी त्यो प्रोसेसमा छौँ र त्यो रिन्यू पनि हुन्छ। अहिले एउटा त्यो प्रोसेस अगाडि बढिरहेको छ। त्यस कारणले अहिले बाहिर मिडियामा आइराखेका जस्तो चर्चा र त्यसले अलिअलि हावा जस्तो जे परिस्थिति छ त्यो अवस्था होइन।
गत वर्ष पूर्व पहाडी जिल्लामा गएको बाढी पहिरोका कारण जलविद्युत आयोजनाहरूमा भएको क्षतिको असर विराटनगर करिडोरमा परेको उनले स्वयं स्वीकार गरेका छन्। यता सुपर हेवा जलविद्युत आयोजनाका निर्देशक निमा वाङ्गेल लामाले 18 जनामा अझै 14 जना बेपत्ता रहेको बताए। जलविद्युत उत्पादक कम्पनीहरूको अभिभावक ऊर्जा मन्त्री भए पनि पीडित विद्युत उत्पादकहरूको पक्षमा दह्रो रूपमा नबोलेको भन्दै उनले बाढी पीडित व्यवसायीहरूले आयोजना पुनर्निर्माणका लागि 2 वर्षसम्म सहुलियतमा ऋण नपाएको समेत गुनासो गरे।
ऊर्जा मन्त्रीज्यू यससँग सम्बन्धित जोडेको कुरा हो। उहाँ शक्ति बस्नेत, तर शक्ति रूपले उहाँले बोल्नु भएन, माफ गर्नुहोस्। तपाईँ राम्रो व्यक्ति हुनुहुन्छ, तर हामी पीडा भोग्ने मान्छेहरूको लागि तपाईँ कसेर बोल्नु पर्ने थियो, एउटा कुरा। दोस्रो कुरा चाहिँ मागहरू आफ्नो आफ्नै क्षेत्रमा, जस्तो उहाँलाई कत्रो अप्ठ्यारो परिरहेछ, हामीलाई अप्ठ्यारो परिरहेछ, तर हाम्रो चाहिँ के छ भने विज्ञहरूको सुझाव के आयो भने तपाईँहरू यस्तो छेद विच्छेद भएको प्रोजेक्टलाई कमसेकम राज्यले 2 वर्षसम्म, 2 वर्ष एकैछिन है हजुर, 2 वर्षसम्म तपाईँहरूले चाहिँ ब्याज सहुलियत पाउनुपर्छ भनेर धेरै मान्छेले गजगजाएको छ मलाई।
यसअघि बैठकमा बोल्दै सांसदहरूले गत वर्ष आएको बाढी तथा पहिरोका कारण पूर्वी पहाडी जिल्लामा 25 जनाको ज्यान गएको, 31वटा ऊर्जा क्षेत्रका जलविद्युत आयोजना बगाएको, 1000 रोपनी खेतीयोग्य जग्गा मासिएको तथा जलविद्युत आयोजनामा 8 अर्ब 84 करोड़ रुपियाँ बराबरको क्षति भएको देखिए पनि 9 महिनासम्म पनि सरकारले समाधान गर्न नसक्नु दुखद पक्ष भएको गुनासो गरेका थिए।
यो 25 जनाको ज्यान जाने गरी 31वटा मुलुकलाई चाहिने आवश्यकता भएका ऊर्जा क्षेत्रका चाहिँ हाइड्रोहरू बगाउने गरी हैन, 1000 रोपनी जग्गा किसानहरूको गैरा जग्गा बेपत्ता हुने गरी र आज 9 महिनापछि पनि यसको डिसिजन नहुँदै गर्दा आज पनि आएर बसेका सामानहरूको 4 जना गार्डले कुर्न पर्ने अवस्था मुलुकमा, यसको पनि भोलि अवस्था के हुने, यो विषयमा अर्थ समितिले आफ्नो सुझाव र निर्णयका लागि अनुगमन सहितको एउटा चाहिँ हामी चाहिँ गर्छौँ।
बाढी तथा पहिरोका कारण जलविद्युत आयोजना र मानवीय क्षतिका बारेमा समितिले कार्यदल बनाएर अनुगमन गर्ने सभापति सन्तोष चालिसेले आश्वासन दिए। बैठकमा सांसद तथा व्यवसायीहरूले जलविद्युत आयोजना र बाढीले बगाएका आयोजना पुनर्निर्माण राहतका साथै भारतसँग विद्युत अनुमति नवीकरण सम्झौता तत्काल गर्न सरकारसँग आग्रह गरेका थिए।
अब अन्तर्राष्ट्रिय समाचार। भारतले सन् 2030 सम्ममा सवारी साधन बिक्रीको 30% हिस्सा विद्युतीय सवारी साधनका लागि प्रत्याभूत गर्ने लक्ष्य राखेको छ। भारत सरकारले वैकल्पिक इन्धन पूर्वाधारको विकासलाई प्रोत्साहन गर्न योजनाहरू सुरु गरिसकेको छ भने सन् 2030 सम्ममा यसको उत्कृष्ट प्रभाव देखिने जनाएको छ, जसका लागि कुल सवारी साधन बिक्री मध्ये पेट्रोलबाट चल्ने सवारी साधनको बिक्रीको हिस्सामा उल्लेखनीय गिरावट मापन गरिएको छ। एक रिपोर्ट।
दक्षिणी छिमेकी मुलुकका भारतले सन् 2030 सम्ममा गाडी बिक्रीको 30% हिस्सा विद्युतीय गाडीको लक्ष्य राखेको छ। विश्व अर्थतन्त्र बारेको रिपोर्ट प्रकाशित गर्ने भारतीय संस्था केरेज रेटिसले पछिल्ला वर्ष वैकल्पिक इन्धन प्रयोग गतितिर ध्यान जान थालेको भन्दै 2030 सम्ममा 30% हिस्सा विद्युतीय गाडीको लक्ष्य राखेको हो। अटोमोबाइल बजारमा पेट्रोल र डिजेल इन्धनबाट सञ्चालित गाडीको परम्परागत प्रभुत्वलाई चुनौती दिँदै विद्युतीय गाडीको माग र बजार बढ्दो रहेको प्रति उक्त संस्थाको प्रतिवेदनमा उल्लेख छ। समग्रमा गाडीको बिक्री मध्ये पेट्रोलबाट चल्नेको बिक्रीमा आउँदा दिनमा कमी हुने अनुमान पनि गरिएको छ। विगतमा पेट्रोलबाट चल्ने गाडी बिक्रीको हिस्सा सन् 2020मा 86% रहेको थियो भने सन् 2023मा 10% कमी आएको अर्थात् 76%मा घटेको देखिएको थियो। डिजेलबाट चल्नेको सन् 2020मा 12% रहेकोमा सन् 2023मा 11%मा झरेको छ। वैकल्पिक इन्धनबाट चल्ने गाडीको बिक्री सन् 2020 को तुलनामा गएको वर्ष 400% भन्दा धेरैले बढेको तथ्याङ्कबाट देखिन्छ। भारतले वैकल्पिक इन्धन पूर्वाधारको विकासलाई प्रोत्साहन गर्न विभिन्न योजना बनाएर कार्यान्वयनका लागि काम थालेको छ। यी प्रयासबाट नै सन् 2030 सम्ममा विद्युतीय गाडीमा पनि उत्कृष्ट प्रभाव देखिने अपेक्षा गरिएको अध्ययनलाई उद्धृत गरी संचार संस्था एनआईले जनाएको छ। भारतले वैकल्पिक इन्धनतर्फ अगाडि बढ्ने उद्देश्यले परियोजनाका लागि 1 खर्ब 50 अर्ब भारतीय रुपैयाँ विनियोजन गरेको छ। भारतमा ईभीएस को दर्ता 2021मा 3,29,808 थियो भने 2022मा बढेर 10,20,679 पुगेको थियो। पेट्रोल वाहन बिक्रीको हिस्सा कुल सवारी बिक्रीको प्रतिशतको रूपमा उल्लेखनीय गिरावट रेकर्ड गरिएको छ। 2020मा 79% थियो। MORTH को वाहन ड्यासबोर्डका अनुसार सन् 2022मा कुल बजारको 60% हिस्सा बनाएका थिए। भारतमा विद्युतीय सवारी साधनको माग तीव्र गतिमा बढिरहेको छ। 2023 सम्ममा भारतमा लगभग 30 लाख विद्युतीय सवारी दर्ता भएका थिए। 2023मा विद्युतीय सवारी साधनको बिक्री वार्षिक रूपमा 49%ले बढेर 1.53 लाख युनिट पुगेको थियो। 7 स्टार 4K का लागि अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा निर्जला कटेलको रिपोर्ट।
अब खेल समाचार। विराट गोल्ड कपको 8औं संस्करण भोलिबाट सुरु हुँदैछ। विराटनगरको शहीद मैदानमा हुने उद्घाटन खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले पाहुना टोली भुटानको रोयल थिम्पू फुटबल क्लबको सामना गर्नेछ। आज पत्रकार सम्मेलन गर्दै गोल्ड कप ट्रस्टका अध्यक्ष किशोर बहादुर शाहीले प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएका छन्। उनका अनुसार प्रतियोगिता बेलुका 5:45 बजेबाट सुरु हुनेछ। 10 टिम सहभागी प्रतियोगिताका विजेताले 11 लाख र उपविजेताले 5 लाख रुपैयाँ नगद सहित सिल्ड प्राप्त गर्नेछन्। प्रतियोगिताको समूह एमा घरेलु टोली साङ्ग्रिला मोरङ एफए, भुटानको royal Thimphu FC, Nepal police club सशस्त्र प्रहरी बलको टोली एएपीएफसी र शहीद स्मारक ए डिभिजन लिग विजेता चर्च बोइज युनाइटेड रहेका छन्। समूह बीमा भारतको सिक्किम ड्रागन्स, साउथर्न समिति Kolkata, Tribhuvan army club, neuro team, Machhindra football club रहेका छन्। 2018 सालबाट महेन्द्र गोल्ड कपको नाममा आयोजना हुँदै आएको गोल्ड कप 2068बाट विराट गोल्ड कपमा परिवर्तन भएको थियो। चैत 24सम्म सञ्चालन हुने प्रतियोगिता सञ्चालन गर्न 1,18,34,000 रुपैयाँ लाग्ने ट्रस्टले जनाएको छ। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सहकारी ठगी प्रकरणमा आफू संलग्न नरहेको गृहमन्त्री लामिछानेको दावी। गृह मन्त्रालय सम्हालेर कसैप्रति पूर्वाग्रह नराखेको प्रतिक्रिया। इलाम क्षेत्र नम्बर 2 मा चुनावी चटारो, उम्मेद्वार टुङ्गो नलाग्दै दलहरू निर्वाचन क्षेत्रमा केन्द्रित, सत्ता गठबन्धनमा पनि छुट्टा छुट्टै तयारी। यस वर्षको माध्यमिक शिक्षा परीक्षा भोलिदेखि 5,04,000 भन्दा बढी परीक्षार्थी, 2064 केन्द्र। नेपालमा पुनः लोड सेडिङ नहुने ऊर्जा मन्त्रालयको दावी, भारतसँगको सम्झौता नवीकरण कार्यान्वयनमा गइसकेको प्रतिक्रिया।
र विराट गोल्ड कपको आठौं संस्करण भोलिदेखि 10 टिम सहभागी, विजेताले 11 लाख रुपैयाँ हात पार्ने। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।